अस्ट्रेलियामा विदेशी विद्यार्थीलाई अध्ययनपछि उपलब्ध गराउँदै आएको टेम्पोररी ग्रेजुएट टिआर भिसा आवेदन दिन उमेर हद र समय अवधि व्यापक परिवर्तन गरिएको छ। यसअघि अध्ययनपछि 50 वर्षसम्मका विद्यार्थीले टिआर भिसाको लागि आवेदन दिन पाउनेमा अब यसलाई 15 वर्ष घटाएर 35 वर्ष पुर्याइएको छ। यस्तै टिआर भिसाको अवधि पनि घटाइएको छ। बिहिबार अस्ट्रेलिया सरकारले गरेको घोषणा अनुसार स्नातक पढेको विद्यार्थीले 3 वर्षको टिआर पाइरहेकोमा यसलाई घटाएर 2 वर्ष बनाइएको छ। यो परिवर्तन आगामी जुलाई 1 देखि लागू हुनेछ। अस्ट्रेलियामा कार्यरत रजिस्टर्ड माइग्रेसन एजेन्ट सनत गुप्ताका अनुसार भोकेसनल वा हायर डिग्री पढेर अस्थायी आवासको लागि आवेदन दिन अब 35 वर्ष कटेको हुनु हुँदैन भने टिआरको अवधि पनि घटाएर कोभिड अघिको जस्तै 18 महिना बनाइएको छ। यसका अतिरिक्त अस्थायी आवास अनुमतिका लागि आफूले पढेको विषय वा हासिल गरेको सिप अस्ट्रेलियाको मध्यम र रणनीतिक सिपको सूचीमा सूचीकृत भएको मध्ये हुनुपर्छ। त्यस्तै स्नातक पढेको 3 वर्ष सामान्य कोर्समा स्नातकले 2 वर्ष र मास्टर्स बाई रिसर्च गरेकाले 3 वर्षको अस्थायी आवास अनुमति पाउनेछन्। विद्यावारिधि गरेकाहरूले पनि 3 वर्षको मात्रै अस्थायी आवास अनुमति पाउनेछन्। सरकारले गरेको यी बदलावसँगै यसअघिको 2 वर्ष अस्थायी आवास अवधि बढाउने गरी सरकारले गरेको निर्णय रद्द भएको छ। नयाँ नियम लागू भएसँगै अस्थायी आवास अनुमति अवधिमा कुनै बढोत्तर हुने छैन। भारतीय विद्यार्थीलाई केही सहज। अन्य मुलुकबाट अस्ट्रेलिया आएर पढिरहेका विद्यार्थी यी नीतिगत परिवर्तनले केही कठिनाई बढ्ने भए पनि भारतीय विद्यार्थीको हकमा भने यसको प्रभाव न्यून रहनेछ। गत डिसेम्बरमा भारत र अस्ट्रेलिया सरकारबीच भएको एक सम्झौतामा अस्ट्रेलियाको नयाँ आप्रवासन नीतिले अध्ययनपछिको अस्थायी भिसा नीति सम्बन्धी परिवर्तनबाट भारतीय विद्यार्थी प्रभावित नहुने उल्लेख छ। गत वर्ष हस्ताक्षर भएको India Australia Cooperation and Trade एग्रिमेन्टबाट भारतीय विद्यार्थीलाई लाभ हुने भएको छ। खास गरी IT र टेक्नोलोजीमा स्नातक भारतीय विद्यार्थीले 3 वर्षको टिआर भिसा पाउनेछन् भने जुनसुकै विषयमा स्नातक सकेकाले 3 वर्ष र विद्यावर्धी सकेका 4 वर्षको अस्थायी आवास अनुमति पाउने उल्लेख छ।